आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। अहिले मूलत नेपालका कम्युनिस्ट पार्टीहरूभित्र दुई लाइन सङ्घर्ष जस्तो देखिन्छ। नेकपा एमाले भित्र पनि पूर्व राष्ट्रपति विद्या भण्डारीको जुन राजनीतिमा पुनरागमन भयो त्यसपछि एमालेमा त्यस पार्टीका अध्यक्ष र विद्या भण्डारी बिचमा एक खालको सङ्घर्ष छ। त्यो कति वैचारिक छ, कति सैद्धान्तिक छ, त्यो आफ्नै पाटो छ। त्यसै एकीकृत समाजवादीमा अध्यक्ष माधव नेपाल र अर्का नेता झलनाथ खनाल बिचमा पनि दुई लाइन सङ्घर्ष देखिन्छ। त्यस्तै गरेर माओवादीभित्र, नेकपा माओवादी केन्द्रभित्र पनि त्यो देखिन्छ। र अहिलेको स्थायी समिति बैठक जुन भर्खरै सम्पन्न भएको छ त्यसपछि त झन् स्पष्ट रूपमा चाहिँ दुई लाइन सङ्घर्ष देखियो भन्ने गरिन्छ। आज मूलत हामी माओवादी केन्द्रको स्थायी समितिको बैठक र त्यहाँभित्र उठेको पार्टीको पुनर्संरचना र नेतृत्वको रूपान्तरण, सकेसम्म हस्तान्तरण पनि त्यो विषय बढी केन्द्रित भएर उठेको हामीले पायौँ। यही विषयमा बढी केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव हुनुहुन्छ र उहाँलाई चाहिँ त्यो सचिव पदमा मात्रै सीमित राख्नुभन्दा पनि उहाँलाई अन्याय पनि हुन्छ जस्तो लाग्छ कि उहाँ वैचारिक नेता हुनुहुन्छ, अध्येता पनि हुनुहुन्छ। राम कार्की, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद र सबै श्रोता दर्शकहरूलाई मेरो नमस्कार।
अब अहिले पछिल्लो अरू पार्टीमा को कुरा अलिक पछि आउँला, अहिले तातो चाहिँ जुन माओवादी केन्द्रको स्थायी समितिको बैठक भर्खरै सम्पन्न भएको छ त्यहाँभित्र दुई लाइन सङ्घर्ष भयो, सुरु भयो अथवा हुन त प्रचण्डले भनेअनुसार चाहिँ हिजो युद्धकालमा पनि थियो, शान्ति प्रक्रियामा आएपछि चुनाव कि विद्रोह भन्ने पनि हो, दुई लाइन सङ्घर्ष त जहिले पनि चलेकै छ भन्ने पनि उहाँको भनाइ सुनिन्छ। अहिले चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ अथवा तपाईँ त्यहाँ सहभागी भइरहँदाखेरि चाहिँ अहिले माओवादीमा अब स्पष्ट रूपमा फेरि दुई लाइन सङ्घर्ष देखिएको हो भन्न सकिन्छ?
अब एउटा पहिलो प्रश्न कुरा के भने यो कम्युनिस्ट आन्दोलन भनेको चाहिँ यो विश्वव्यापी आन्दोलन हो, हैन। अब यसको एडिसन त हुन्छ, हैन, एउटा राष्ट्रिय परिप्रेक्ष्य त हुन्छ यसको, तर यो मूलतः अन्तर्राष्ट्रिय आन्दोलन हो, किनभने यो पुँजीवादको विरुद्धमा छ। र अहिलेसम्म मानव इतिहासमा जुन समाज व्यवस्थाहरू बने त तीमध्ये पुँजीवाद चाहिँ सबभन्दा डाइनामिक, गत्यात्मक भएको हुनाले अब त्यो पुँजीवादलाई निषेध गर्न, त्यसलाई रिप्लेस गर्न, प्रतिस्थापन गर्न आएको साम्यवादी आन्दोलन पनि विश्वव्यापी आन्दोलन हो। त्यसैले यसको एउटा जेनरल आम रूपमा भन्दाखेरि यसले विश्वव्यापी आन्दोलनको रूपमा यसलाई हेर्नुपर्छ। अनि ठोस रूपमा हेर्दा चाहिँ स्वाभाविक रूपमा देशभित्र हामीले हेर्नुपर्ने हुन्छ। अब फेरि देशैभित्र पनि सबैतिर एउटै मात्राको आन्दोलन चलिराखेका हुँदैन, हैन। त त्यसरी हेर्दाखेरि अहिले सबै पार्टीहरूमा, नेपालका साना ठुला सबै पार्टीमा, केवल कम्युनिस्ट पार्टी मात्रै होइन, त सबै पार्टीमा चाहिँ एकदम कचिङ्गल, हैन, आलोचना, त्यसपछि चाहिँ विग्रह चाहिँ हामी देखा पर्छ। त त्यो अब के को अभिव्यक्ति हो त त्यो? अब एकदमै सब्जेक्टिभली भन्दा पात्र विशेषलाई मान्छेले अब बढी चर्चा परिचर्चामा त्यही आउँछ, हैन, जो मान्छे त्यहाँ अगाडि आयो त्यसको नाम भन्छ। त त्यो पात्र मार्फत त त्यो अभिव्यक्त भएको मात्रै हो, त्यहाँ रोग चाहिँ अर्कै छ, हैन। अब हामी आम रूपमा के गर्छौँ भने रोगको कारणतिर जाँदैनौँ, लक्षण र परिणामतिर जान्छौँ क्या। टाउको दुख्छ, हैन, यस्तो हुन्छ, निन्द्रा लाग्दैन, खाना रुच्दैन भन्नेतिर जान्छौँ क्या। त्यो कारण चाहिँ के हो त त्यो सब हुनुको? त त्यतातिर हामीलाई आग्रह गरिराखेको छ क्या। अहिले इतिहासले त्यो कारण पत्ता लगाऊ भनिरहेछ। जस्तो हाम्रै हकमा माओवादीलाई भन्दाखेरि अब माओवादीले 2064 जब हामी खुला राजनीतिमा आयौँ त त्यति बेला मान्छेको आकलन के थियो भने माओवादीले त खालि एउटा मिलिटेन्ट, यिनीहरूका गुरिल्ला छापामारहरू मात्रै हुन्, आम जनतामा यिनीहरूको प्रभाव छैन भन्ने सोचिन्थ्यो, हैन। तर 64को चुनावमा यो मेट्रिकभित्र पनि, यहाँको मापुभित्र पनि हाम्रो पार्टी पहिलो पार्टी बन्यो, हैन। अब यो पार्टी जसले त्यहाँ कास्ट भएको मतमा झन्डै 30% भन्दा माथि मत चाहिँ यसले प्राप्त गर्यो। अब मतदान दिने उमेर नपुगेका युवाहरूलाई पनि त्यहाँ तनेरीहरूलाई पनि त्यहाँ जोडेको भए त त्यो प्रतिशत त अझ बढ्थ्यो। त त्यो स्थितिबाट हामी चाहिँ अहिले निकै कमजोर
अझ प्रत्यक्षमा त 50% भयो भन्ने।
कममा आइपुगेका छौँ, होइन। अब यसलाई केही होइन, अब चुनावमा त कहिले जितिन्छ कहिले हारिन्छ भन्ने ढङ्गले अर्थ्याउने जो कोसिस गरिन्छ अथवा यसलाई इन्टरप्रेट गर्ने कोसिस जो गरिन्छ त्यो गलत छ। किनभने हामी चाहिँ कुनै यथास्थितिमा जन्मिएको सामान्य सुधारवादी पार्टी होइनौँ। जस्तो यहाँ विभिन्न पार्टी जन्मियो नि त, 64 पछि खुला भएपछि त सयौँ पार्टी जन्मिए यहाँ, त त्यस्तै पार्टीमध्ये एउटा पार्टी होइन हाम्रो पार्टी। हाम्रो पार्टी एउटा युगान्तकारी महत्त्वाकांक्षा बोकेको पार्टी हो। त्यसैले यसको आकार बढ्नु र घट्नु, यसको प्रभाव बढ्नु र कम हुनुले सिङ्गो समाजलाई र लामो इतिहासलाई, कन्टेम्पोरेरी इतिहासलाई पनि यसले प्रभावित गर्छ। त त्यसको राम्रो समीक्षा हुन सकेका छैन, त्यही देखिन्छ, होइन। किन हामी यो ठाउँमा आइपुग्यौँ त?
अहिले पार्टी कमजोर भयो भन्ने एउटा निष्कर्ष भयो नि त। अहिले तपाईँकै कुरा सुन्दा नेकपा माओवादी केन्द्र कमजोर भयो। यो कमजोर हुनुको कारण भनेको चाहिँ अध्यक्ष प्रचण्ड भन्ने निष्कर्ष चाहिँ ननिकालौँ, तर तपाईँहरूको त्यतातिर छ कुरा चाहिँ सोचाइ चाहिँ तपाईँका कारण हामी 64बाट यहाँ आयौँ।
नै नै यस्तो नि, यो सिङ्गो आन्दोलनको माथिल्लो नेतृत्वमा उहाँ लगातार रहनुभएको हुनाले श्रेय र अपजस दुवैमा स्वाभाविक रूपमा उहाँको भाग ठुलो हुन्छ, होइन। किनभने श्रेय पनि त उहाँले बढी पाउनु भएको नि त, होइन। तर अब यहाँ सबभन्दा सुरुमै एउटा गडबड के भयो भने मेरो आफ्नो रायमा चाहिँ जब हामी 63-64 खुला राजनीतिमा आइसकेपछि हामीले एउटा नयाँ रणनीति, नयाँ कार्यदिशा चाहिँ अपनाउनु पर्थ्यो। किनभने हिजो हामी फौजी सङ्घर्ष गर्दै आयौँ, बारुद बमको कुरा गर्दै आयौँ, अब हामीले अक्षरको लडाइँ लड्नु पर्थ्यो। अब हामी चाहिँ म्यान अफ लेटर्स भनेर देखा पर्नु पर्थ्यो।
माओवादी किन कमजोर भयो भन्ने कुरामा तपाईँको यो भनाइ छैन, अक्षरको लडाइँ त्यो भनेको अलिक व्याख्या गरिदिनु त।
हजुर हजुर, त्यो भनेको के भने इतिहासको कुनै पनि घटनालाई अथवा कुनै पनि परिवर्तनलाई, त्यो परिवर्तनमा भूमिका खेल्ने पात्रहरूलाई समाजशास्त्रीय वैधता चाहिन्छ। समाजशास्त्रले चाहिँ त्यसलाई वैधता प्रदान गर्नुपर्छ अथवा त्यो संस्थागत हुनुपर्छ। त हामीले सुरुमा 63-64 आइसकेपछि पहिलो काम इतिहासको पुनर्लेखनतिर जानु पर्थ्यो। हामी यो कमसेकम 1950देखि 2064सम्मको त प्राचीन इतिहास, मध्यकालीन इतिहासको बारेमा त त्यसको पनि सुरु गर्ने, अन्वेषण गर्ने सुरु गर्ने। किनभने हामी कहाँ इतिहास भनेको खालि वंशको इतिहास मात्रै छ, राजाका कति रानी के भन्ने। अब केही मान्छेले नेपालको आर्थिक इतिहासहरू लेख्ने, होइन, अब त्यसलाई प्रमाणिक बनाउन खोज्ने प्रयत्न नगरे होइनन्, गरेका छन्। तर पनि मूलत केटाकेटीलाई के पढाइन्छ अहिले 7 क्लासको 8 क्लासको नानीलाई के पढाइन्छ भन्दाखेरि स्वाभाविक रूपमा नेपालको 7 क्लासको 8 क्लासको नानीले कि नेपालको इतिहासमा, आधुनिक इतिहासमा बीपी कोइरालाको स्थान कहाँ हो, पुष्पलालको स्थान कहाँ हो, प्रचण्डको स्थान कहाँ हो, त्यो चाहिँ पढ्न पाउनु पर्थ्यो, होइन। तर त्यसरी पढ्न पाएको भए अहिले हामीले त्यो सुरुवात गर्न सकेको भए अहिले नेपालको समकालीन इतिहास पढेका बुझेका युवा पिँढी चाहिँ हाम्रो अगाडि हुन्थ्यो। तर अहिले पनि हामीले नेपालको पाठ्यक्रममा, नेपालको सोचमा, नेपालको पढाउने तरिकामा कहीँ पनि गणतन्त्रको आभास छैन।
त्यो किन सकिएन? बारम्बार सरकारको नेतृत्व गर्दा, सरकारमा रहँदा अझ 64 यता हेऱ्यो बढी सरकारमा माओवादी रह्यो भन्ने छ पनि।
होइन, त्यसलाई प्राथमिकता नै ठानिएन जस्तो लाग्छ। अब हाम्रै हो, सधैँ अब यस्तै चल्छ, यस्तै रहन्छ भन्ने जस्तो भएको हो कि के हो। अब यो त सबैले भनौँ न, तपाईँ हामी सबैले यसको चाहिँ अन्वेषण गर्ने त हो। तर अन्त के देखिन्छ भन्दाखेरि, जस्तो म तपाईँलाई क्युबा लैजान्छु एकछिन। त चेगुवेरा भन्ने नेता त्यहाँ होइन, जो विश्व प्रसिद्ध हुनुहुन्छ, त उहाँलाई मान्छेले धेरै जसो फोटोसोटोमा यता त्यता चाहिँ एकदमै man of machine gun होइन, बन्दुक लिएर लडिराखेको या गरिराखेको भन्ने देखिन्छ। तर he was a man of letters मुख्यतः, किनभने शिक्षामा जुन जग बसालेर मतलब त्यो पिँढीले गयो नि, चेगुवेरा लगायतका मान्छेहरूले पहिला आउनासाथ साक्षरता अभियान सञ्चालन गरे। त उनीहरूको पनि के रहेछ भने ल्याटिन अमेरिका जस्तो देशमा पनि झन्डै 50% मान्छे चाहिँ निरक्षर रहेछन्।
निरक्षर।
त त्यो सानो जनसङ्ख्या भएको देशमा उनीहरूले 2 वर्षभित्रमा 5 लाख मान्छेलाई साक्षर बनाए र त्यो साक्षर बनाउँदा समाजवादी सूचनासहित बनाइदिए क्या। अब उनीहरूले भने जुनसुकै उमेरकोले पनि पढ्नुपर्छ भने, अक्षर चिन्नुपर्छ भने, तर त्यो अक्षर चिनाउँदा समाजवादका नाराहरू मार्फत चिनाए क्या। सामूहिकतामा विश्वास गर, एकल कुरा नगर, हामी भन, म नभन, होइन। त त्यहाँ स्वास्थ्यको चेगुवेराले अरू धेरै कुरा सँगसँगै ल्याटिन अमेरिकाको मेडिसिनको बारेमा पनि लेखहरू लेखेका छन् होइन,
तपाईँ त कुनै बेला अनुयायी पनि हो नि उहाँको, होइन?
एकदमै। र त्यसैले मैले पढेको पनि छु उहाँको धेरै कुराहरू।
धेरै।
त पहिलो ध्यान नै शिक्षा र मेडिसिनतिर दिएका छन् क्या। त यहाँ पनि हामीले यहाँ पाठ्यक्रम फेर्नेतिर हामी गएको भए नि भयङ्कर ठुलो लडाइँ हुन्थ्यो यहाँ। अब हिंसा हुन्थ्यो कि हुँदैन थियो भन्न सकिँदैन, तर नेपालको पाठ्यक्रम पढ्ने तरिका, सोच्ने तरिकालाई हामीले फेर्न खोजेको भए यहाँ जबरजस्त लडाइँ हुन्थ्यो। त क्युबाको मिसाइल क्राइसिस जस्तै यहाँ पनि ठुलो क्राइसिस चाहिँ आउँथ्यो होइन। तर मलाई के लाग्छ भने त्यो क्राइसिस आएको भए, अर्थात् हाम्रो परिवर्तन गर्ने जुन हुटुटी थियो, अभिलाषा थियो र त्यो अभियान यदि हामीले सञ्चालन गर्न सकेको भए, कदाचित त्यसलाई रोक्ने कोसिस गरेको भए कसैले, देशी विदेशी कुनै शक्तिले त्यो अभियानलाई रोक्ने कोसिस गरेको भए नेपालको भौगोलिक अवस्थितिको पोजिटिभ चिज चाहिँ बाहिर आउँथ्यो। हामी सधैँ एउटा मनस्थितिमा छौँ नि, हामी दुईवटा विशाल छिमेकीहरूबाट चेपिया हुनाले हाम्रो कहिले उन्नति हुँदैन। तर यदि हामीले त्यो अभियान अगाडि लगाएको भए मलाई चाहिँ के लाग्छ त भन्दा नेपालको हाम्रो अवस्थितिको फाइदा के हो भन्ने कुरा चाहिँ देखा पर्थ्यो
अब तपाईँले यति कुरा गरिरहँदाखेरि अब मेरो समयको सीमितता पनि छ एउटा, गरिरहँदाखेरि बैठकमा यस्ता कुरा हुनुपर्ने हो नि त होइन? कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र त कम्युनिस्ट पार्टी हो, यस्ता चाहिँ महिनौसम्म यस्ता कुरा छलफल हुनुपर्ने हो। तर तपाईँको बैठक, स्थायी समितिको बैठक यसपटक हेर्दाखेरि सायद अध्यक्षले 10वटा जति एजेन्डा लिएर आउनुभएको थियो, त्यो 9वटा एजेन्डा चाहिँ ओझेल नै पऱ्यो र एउटामा मात्रै बढी केन्द्रित भयो। अथवा तपाईँहरूले हामीलाई पनि भन्न सक्नुहुन्छ, प्रचारै त्यसरी गरिदिनु भयो पनि भन्न सक्नुहुन्छ। एउटा एजेन्डामा भनेको मतलब व्यक्ति केन्द्रित क्या, प्रचण्ड रहने कि नरहने, प्रचण्डको समर्थन गर्ने कि प्रचण्डको विरोध गर्ने, आलोचना गर्ने भनौँ न, यसमा मात्रै केन्द्रित भयो नि त।
नै। अब यो दुःखद कुरा नै हो होइन, प्रचण्डको त होइन, प्रचण्डको लिडरसिप को कुरा होइन, प्रचण्डको लिडरसिपलाई कसरी सम्मानित गर्दै होइन, मैले भनिहालेँ नि त, इतिहासमा एउटा महत्त्वपूर्ण पात्रको रूपमा स्थापित हुनुपर्ने मान्छेलाई फेसबुकले उचालेर, इन्स्टाग्रामले उचालेर हुँदैन। हेर्नुहोस्, बुझ्नुभयो त। अब त्यो इतिहास लेखनतिर चाहिँ हामी नजाने, त्यता छलफल नगर्ने। र तपाईँले हेर्नुभयो भने मैले सुरुदेखि अब तँ कहाँ थिइस् त भन्ने कुरा आउँछ नि त होइन, त भन्दै यही पार्टीमा छस् के भनिस् त भन्ने। त सुरुमा मैले आउन साथ तपाईँले हेर्न सक्नुहुन्छ, 64तिर मैले लेख लेखेको थिएँ एउटा, सायद कुनै राष्ट्रिय पत्रिकामै छापिएको थियो कि जेल खाली गरिदिउँ पहिला, किनभने संसारलाई थाहा हुनु पऱ्यो कि नेपालमा खेलको नियम फेरियो। त त्यो बन्दीहरू त सबै पुरानो खेलको नियमबाट थुनिएका हुन् होइन, तिनलाई छोडिदिउँ। अब अर्को कुरो शिक्षा स्वास्थ्य जस्ता ठाउँहरूमा हामी ध्यान दिउँ, पाठ्यक्रमहरू परिवर्तन गरौँ, यो लगातार भन्दै आएको छौँ। तर त्यो प्रिभेलै गर्दैन। अब प्रिभेल गरेन भनेर तपाईँले भन्न छोड्नु त भएन नि। ग्यालिलियोले पृथ्वी गोलो छ भन्ने कुरा होइन, अब मानेनन् मान्छेले त्यति बेला, सजाय दिने तम्सिए,
बरु विष पिउन तयार भए होइन।
तर त्यो कुरालाई उनले छोडिदिएको भए होइन, यो त प्रिभेल गरेन, यो त स्थापित भएन भनेर छोडिदिएको भए त पृथ्वी गोलो छ भन्ने कुरा अहिले प्रमाणित हुँदैन थियो। र त्यसैको आधारमा जति पनि साइन्टिफिक मतलब आविष्कारहरू भए, उन्नतिहरू भए, त्यो हुँदैन थियो नि त होइन। त्यसैले समाज विज्ञानमा पनि के हो त भन्दाखेरि अब सही कुरा उठाउनु त छोड्नु हुँदैन, तर अब त्यो सही कुरा स्थापित भएन, के गर्ने त?
यसको मतलब 46 जना के अरे स्थायी समितिमा हुनुहुन्छ होइन, माओवादीको स्थायी समिति, त्यसमा 4 जना जतिले अलिकति फरक कुरा राखेको जस्तो देखियो। अरूले त सबै चाहिँ अब भक्तिभावै गरे फेरि अध्यक्षको तपाईँको चाहिँ अब त्यो 4 46 हुने सम्भावना छ त ग्यालिलियोको उदाहरण।
होइन। अब अच्छा, एउटा कुरा त के भने अब यो अलिकति खुला परिस्थितिमा छौँ हामी र करिब करिब हाम्रो अभ्यास चाहिँ संसदीय अभ्यासभन्दा फरक जनताले बुझिरहेको छैन हाम्रो अभ्यासलाई पनि नि होइन। अहिले भएका अरू पार्टी र हाम्रो पार्टीमध्ये यो चाहिँ संसदीय पार्टी हो, यो चाहिँ क्रान्तिकारी पार्टी हो भन्ने भेद हराउँदै गएकोले अब त्यहाँको धेरै कुराहरू तपाईँहरूलाई थाहा पाउनुहुन्छ होइन। त मुख्य कुरा यसरी त सिद्धिन्छ। जस्तो संसारमा जहाँ जहाँ प्रतिक्रान्ति भए त त्यो प्रतिक्रान्ति चाहिँ तलबाट हुँदैन क्या, बुझ्नुभयो त? प्रतिक्रान्ति जहिले पनि माथि माथि जब ओसिफाइड हुन्छ नि, भन्ने मतलब अब त्यो विकास गर्न नसक्ने स्थितिमा जब पुग्छ नि, स्याचुरेसनमा पुग्छ नि, बुझ्नुभयो त? त त्यसपछि चाहिँ काउन्टर रेभोल्युसन, प्रतिक्रान्ति हुन्छ भन्छन् क्या। त त्यस्तै अब हामीले एउटा विधि नै तय गर्न सकेनौँ। जस्तो उदाहरणको निम्ति म तपाईँलाई अगाडि भन्छु, हामीले पुष्पलाललाई देख्यौँ, अब हामीले चाहिँ तुलसीलाल देख्यौँ, मोहन विक्रम सिंह देख्यौँ, कसैले पनि, म सबैको ध्यान त्यहाँ तान्न चाहन्छु, उहाँहरूको अन्तिम अवस्थामा उहाँहरूसँग कमरेड रहेनन्, उहाँहरूका व्यक्तिगत सहयोगी मात्रै रहे। अब अहिले अब केही गर्न नसकेर आफू चाहिँ अगाडि बढ्न नसकेका हुनाले हामीले लिन्छौँ नाम महान पुष्पलाल भन्दै, महान मनमोहन भन्दै लिन्छौँ, तर उहाँहरू बाँच्दाखेरि हाम्रो पनि उहाँहरूप्रति खासै राम्रो एटिच्युड थिएन,
गद्दार पुष्पलाल भन्ने त किताबै आयो महान कम्युनिस्ट नेताको।
किताबै आएको थियो होइन। तर मोहन विक्रमजीकै पनि अहिले मोहन विक्रमजीलाई गएर हेर्नुभयो भने उहाँसँग अब चाहिँ व्यक्तिगत सहयोगीहरू मात्रै बाँकी छन्। जस्तो हिजो हामी सबै उहाँको कामरेड हौँ एक जमानामा, त के हो यो, किन यस्तो हुन्छ त भनेपछि लास्टमा त कमरेडै नरहने। त्यसैले अहिले हामी सबै पार्टीमा, चाहे त्यो एमाले होस्, चाहे एकीकृत समाजवादी होस्, चाहे हाम्रो पार्टी होस्, कम्युनिस्ट पार्टी भन्नेहरू जो छन्, त तिनीहरूमा एउटा नयाँ नेतृत्व कसरी पैदा गर्ने होइन, र यो इतिहासको धरोहर चाहिँ नयाँ पिँढीलाई कसरी जिम्मा लाउने, त्यो एउटा ठुलो चुनौती बनेर आएको छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि प्रचण्डको हेर्दाखेरि चाहिँ अब आलोचना गरे जस्तो सुनिएला राम कार्कीले अध्यक्ष प्रचण्डको, तर राम कार्की यो भन्दै हुनुहुन्छ कि तपाईँ अन्तिम अवस्थासम्म पनि कमरेड भएरै रहन सक्नुहोस् है, प्रचण्ड कमरेडहरूकै बिचमा एउटा सहयोगी मात्रै होइन कि कमरेडहरूकै बिचमा चाहिँ
कमरेडहरूकै बिचमा र असाध्यै सम्मानित कमरेड
रहेर बस्न सक्नुहोस्, त्यसका लागि चाहिँ तपाईँले अहिले अध्यक्ष छोड्नु पर्यो भन्ने हो तपाईँको चाहिँ।
होइन होइन, हामीले केही पदहरू जस्तो म एकछिन तपाईँलाई भनौँ, अब हाम्रो पार्टीभन्दा नि मोहन विक्रमजीले उहाँ 60 वर्ष पुगेपछि या 65 वर्ष पुगेपछि नेतृत्व चाहिँ अरूलाई हस्तान्तरण गरेर उहाँ चाहिँ एउटा कुनै पद एउटा निर्माण गरेर त्यहाँ बस्नुभएको भए उहाँको एथोरिटी त थियो, एउटा सिद्धान्तकारको रूपमा उहाँको एथोरिटी त थियो नि। अनि त्यो केन्द्रीय समितिले अथवा त्यहाँको महासचिवले केही गल्ती गरे मोहन विक्रमले बोल्न साथ ठुलो असर हुन्थ्यो। जस्तो अहिले हाम्रो पार्टीमा भन्नुहोस् न, अहिले प्रचण्ड कामरेडको पद चाहिँ अध्यक्ष होस् कि अथवा अर्को केही राखिदिउँ हामीले उहाँको पद, होइन। तर अहिलेसम्म चाहिँ अब यो कति दिनसम्म यस्तो रहन्छ रहँदैन, त्यो स्थिति नरहन सक्छ। अहिलेसम्म चाहिँ कमरेड प्रचण्डले त्यो नयाँ बनेको महासचिवलाई अथवा जो कार्यकारी बन्छ त त्यसले गरेको कामलाई आलोचना गरिदिन साथ देशभरि तरङ्ग जान्छ, त्यो सावधान भइहाल्छ, होइन। त त्यो एथोरिटी छ नि त, त त्यो एथोरिटी हुँदै एउटा नयाँ विधि बनाउनु पर्ने रहेछ क्या। जस्तो यो हामी एमाले पनि भन्न सक्छौँ कि अहिले एमालेको अध्यक्ष ओलीले, होइन, अब ओली बिनाको एमालेको परिकल्पना नगर भन्ने कुरा त अधिभूतवादी कुरा हो नि त।
त्यो त माओवादी नि भोलि अस्ति
त्यो सुन्नु, त्यो डाइलेक्टिकल भएन नि त। यसको मतलब के त, नेता विशेषको त आयु हुन्छ, उमेर हुन्छ, स्वास्थ्य हुन्छ, त उहाँहरू कोमामा जानुभयो भने पार्टी कोमामै लगिदिने, होइन। त त्यस्तो नहोस्, उहाँहरूलाई लामो आयु मिलोस्।
मिलोस्।
तर नेता बितेपछि के गर्ने त? पार्टीलाई पनि लगेर त्यहीँ हालिदिने आर्यघाटमै?
प्रचण्ड बिनाको माओवादी सम्भव छैन भन्ने कुरा नि त अस्ति बैठकमा त उठ्यो त तपाईँहरू कहाँ पनि फेरि।
होइन, प्रचण्ड बिना
तपाईँले अलिक बढी प्रतिवाद गर्नुभयो त्यो विषयमा भन्दा।
होइन, त्यस्तो शब्द त आएन त हामी कहाँ त, होइन। त एउटा कुरा चाहिँ के हो यो, तर सत्य कुरा के हो त भन्दाखेरि अब मै 70तिर जाँदैछु, अब त मेरो उमेर अब एक्जिक्युटिभ कार्यकारी पद लिने होइन क्या, होइन, मेरो ठाउँमा अर्को आइसक्नुपर्छ। त आउँदा टिमै आओस्। अब एकजना दुईजना जाँदाखेरि चाहिँ त्यो एक्सपेल भएको जस्तो, अपमानित गरे जस्तो हुन्छ। तर अहिले एउटा कुनै कमिटी बनाएर त्यो कमिटीमा कमरेड प्रचण्डसँगै म बस्न पाएँ भने मेरो त इज्जत रह्यो, हेर्नुहोस्, होइन,
कमरेडहरूकै बिचमा रहने भए होइन।
रहने भयो नि त।
तपाईँहरूको कुरा चाहिँ प्रचण्ड फेर्ने कुरा हो कि अथवा पार्टीको पुनर्संरचना नेतृत्व रूपान्तरणको कुरा हो?
यो व्यक्ति विशेषको कुरै होइन क्या, यो व्यक्ति विशेषको कुरै होइन। यो लेनिनले पनि राम्रो तिथि विधि बचाउन सक्नु भएन, होइन। त्यसमा पछि विवादहरू भयो, होइन, स्टालिन र ट्रट्स्कीलाई लिएर। अब माओ सेतुङको पनि भएन, उहाँले जो उत्तराधिकारी घोषित गर्नुभएको त्यो राम्रो चलेन। त त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा एउटा बडो जटिल प्रश्न बनेको छ। त यसलाई एउटा नयाँ विधि बनाइदिउँ हामी, किनभने अब अहिले माओले मोबाइल देखेको भए के गर्नुहुन्थ्यो होला, होइन? मोबाइलबाट चाहिँ आफ्ना कार्यकर्ताहरूलाई वाट्सएपबाट
निर्देशन दिनुहुन्छ होला।
निर्देशन दिने पठाउने स्थितिमा माओले के गर्नुहुन्थ्यो होला, होइन? त त्यसो हुनाले माओहरूभन्दा त हामी त धेरै एडभान्स ठाउँमा आइपुग्यौँ नि त, किनभने नेचुरल साइन्समा त होइन एकदमै चमत्कारिक विकास भएको छ। त त्यसले गर्दा समाजशास्त्रमा पनि सामाजिक विज्ञानमा पनि हामीले कमसेकम अपडेट त हुनु पर्यो नि त, विकास त गर्नु पर्यो नि त। अब देखिसक्यो कि एउटा खास उमेरपछि मान्छेले धान्न सक्छ, नयाँ इन्भेन्सन गर्न सक्दैन क्या, बुझ्नुभयो त?
परम्पराको निरन्तरता हुन सक्छ, नयाँ कुरो आउँदैन।
आउँदैन। त त्यसो हुनाले अब नयाँ नभइकन नेपाली समाजलाई नेतृत्व दिन सक्ने स्थिति छैन।
अब यसलाई अलि स्पेसिफिक भएर कुरा गरौँ नि त। अब चाहिँ जस्तै अब अहिलेको कुरा माओवादीको कुरा गरौँ कि अब प्रचण्डले छोड्नुपर्छ नेतृत्व, अब उहाँबाट नयाँ कुरा आउँदैन, परम्पराको निरन्तरता धान्ने भन्छ नि हाम्रोतिर, धानिएला तर नयाँ कुरो आउँदैन, उहाँले छोड्नु पर्यो, अर्कालाई दिनु पर्यो हो।
अब यसलाई जसरी अर्थ लाउँदा पनि भयो होइन, तर अब मुख्य रूपमा असाध्यै प्रिय ढङ्गले म के कुरा भन्छु भने महाधिवेशनको घोषणा गर्ने होइन, घोषणा गरिसकेपछि नयाँ कार्यदिशा के हुनसक्छ, एउटा त समीक्षा गर्नु पर्यो, 64देखि अथवा कहिलेदेखि गर्ने हो त्यसको समीक्षा एउटा प्रस्तुत गर्नु पर्यो, इतिहासको समीक्षा हुनु पर्यो नि त।
ओके,
त्यस पछाडि अहिलेको एसेसमेन्ट गर्नु पर्यो, अहिले नेपाली समाज कहाँ पुग्या हो, नेपाली समाजको अन्तर्विरोध के हो, यस्तो बेलामा कस्तो संयुक्त मोर्चा बनाउनुपर्छ, यस्तो बेलामा पार्टीले के नाराहरू दिनुपर्छ, हामीले कृषिमा के गर्नुपर्छ, शिक्षामा के गर्नुपर्छ, उद्योगमा के गर्नुपर्छ, त यो यावत विषयमा एउटा बहस गर्ने र त्यो बहस सँगसँगै एउटा नयाँ विचार र नयाँ नेतृत्व समाजलाई प्रस्तुत गर्ने।
ठिक छ। त्यसमा महाधिवेशनमा भनेको त सार्वभौम भनेको हो, प्रतिनिधि हुन्छन्, अनि तिनले फेरि प्रचण्डलाई नै छानिदियो भने नि कि के गर्ने, उहाँ नउठ्ने।
त त्यसमा हाम्रो नै यसो हाम्रो महाधिवेशन भनेको पनि सत्यनारायणको पूजा जस्तै अथवा रुद्रीलाय जस्तै गऱ्यो भने त हुँदैन। महाधिवेशन भने के भने पार्टीलाई एकचोटि सिद्ध्याइदिने।
ए,
माओ सेतुङले एकदम राम्रो भाषामा भन्नुभएको छ कि पार्टीलाई क्रान्तिकारी बनाइराख्नुको निम्ति आवधिक रूपमा
विघटन गर्ने,
र आंशिक रूपमा विघटन गरिराख्नुपर्छ। र महाधिवेशन भनेको चाहिँ पूर्ण विघटन हो, बुझ्नुभयो त? पुरै यो कमिटीलाई विघटन गरिदिनुपर्छ। अब यहाँ म र मेरो कुनै एउटा कञ्चनपुर जिल्लामा काम गरिरहेको पार्टी सदस्य कमरेड, हामी दुईजना बराबर हैसियतमा महाधिवेशनमा
वडा कमिटीमा काम गर्ने र प्रचण्ड अध्यक्ष बराबर।
भएर प्रस्तुत हुनुपर्छ त्यहाँ, होइन? अब तपाईँहरूले प्रचण्ड भन्नुहुन्छ, मैले मलाई भने क्या, होइन, त्यो राम्रो नसुनिएला भनेर। त त्यसैले त्यस्तो महाधिवेशन हुन सक्यो भने चाहिँ नयाँ नेतृत्व आउँछ। त माथिबाटै म्यानेज गरिएको होइन, पहिले सबै भन्न सकिने यस्तो महाधिवेशन जहाँ अब महासचिव यो बन्ला, अध्यक्ष यो बन्ला भनेर पत्रकारहरूले अन्दाज गर्न सक्ने महाधिवेशन भयो भने चाहिँ त्यो महाधिवेशन होइन।
तपाईँको भनाइअनुसार त अहिले राजनीतिक रूपले, वैचारिक रूपले, कार्यक्रमिक हिसाबले त माओवादी त शून्य अवस्थामा पो रहेछ नि त। त्यसो भए त केही पनि रहन्छ नि त,
होइन, त्यसलाई तपाईँले अब आफ्नो भाषामा इन्टरप्रेट गर्नुहुन्छ जसरी गर्नुहुन्छ, तर के भने गतिरोधको शिकार भइरहेछ कम्युनिस्ट आन्दोलन, सिङ्गो कम्युनिस्ट आन्दोलन। एकले अर्कोलाई जिउमा हर्यौ झुन्डियो भने हर्यौ जसरी चाहिँ अर्कोलाई सार्छन्, त्यसै गरी एकले अर्कोलाई सार्ने काम त भइरहेछ। तपाईँले अघि भन्नुभयो सुरुमै भूमिका बाँध्दा, तर मुख्य रूपमा त पार्टी गतिरोधको शिकार भएको छ। र अहिले नेपालमा अहिले चलिरहेको व्यवस्था के हो त भन्दा, अहिले नेपालमा चलिरहेको व्यवस्था भनेको 1990 को दशकमा नेपाल चाहिँ विश्व पुँजीवादी व्यवस्थाको चेन जो छ, सिक्री जो छ, त्यो सिक्रीमा फस्यो, त्यो सिक्रीले तान्यो। उद्योग धन्दाहरू बेच्ने, यो सबै कल कारखानाहरू बेच्ने, त्यो त्यसरी भयो नि त। अब निजीकरण गर्ने भन्यो, अनि त्यो निजीकरणको स्पेसमा चाहिँ पार्टीहरू आए।
अथवा निजीकरण गरिदिने।
अब मान्छेले भन्छ धेरै एमाले आयो त्यो निजीकरणको स्पेसमा नि। जस्तो अब यहाँका जति पनि मेडिकल अथवा स्वास्थ्यको शिक्षाको क्षेत्रमा हेर्नुभयो भने एमालेका मान्छेहरू धेरै पाइन्छ, होइन?
उसैबाट माओवादीले सिक्यो भन्ने छ।
अब त्यसपछि माओवादी पनि आइपुग्यो त्यहाँ। त भन्दाखेरि त के भने स्वास्थ्य र शिक्षा जहाँबाट समाजवादलाई को अङ्कुरित हुने हो त्यो ठाउँलाई नै व्यापारको ठाउँ बनाइदिएपछि, पैसा कमाउने ठाउँ नै त्यसलाई बनाइदिएपछि त समाजवाद त ध्वंस भयो। त्यसैले अहिले पनि जरुरी के हो भने त्यो चेनबाट, त्यो जो सिक्री छ विश्व पुँजीवादको सिक्रीबाट मुक्त हुने र एउटा स्वाधीन अर्थतन्त्र, स्वाधीन राजनीति, नेपालको एउटा विशिष्ट राजनीति र स्वाधीन अर्थतन्त्र सुरु गर्नका निम्ति त्योसँग लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। अघि नै मैले भने, अब मैले यसलाई यसरी उदाहरण दिउँ, पाठ्यक्रम हामीले फेर्ने भयौँ। अहिलेको पाठ्यक्रममा पितृसत्ताको कुरा छ, विश्वासको कुरा छ, अन्धविश्वासको कुरा छ, होइन, राजा महाराजाको कुरा छन्। त त्यसलाई फेरेर होइन हामीले राम्रो इतिहास लेख्ने भयो भने यहाँ झगडा हुन्छ।
तपाईँले विश्व पुँजीवादी व्यवस्थाको सिक्री भन्नुभयो नि, त्यसलाई चुडाल्नु पर्यो, त्यो भित्र गयो हाम्रो सबै कुरा। तर अनि नेपालका कम्युनिस्ट पार्टी भनेकाहरू एमाले, माओवादी, समाजवादीहरू त्यो सञ्चालन गर्ने नै त्यहाँभित्र छिरिसकेपछि कसले चुडाउँछ त त्यो? फेरि
त्यो त भन्नु त पऱ्यो, कमसेकम चुनाव नसके हाम्रो नयाँ पिँढीलाई सुन्नु न, होइन, अब हामीले भन्दा नि जनताले भन्छ नि त, होइन।
त्यहाँ छिरेकै हुन्, छिर्न त छिरे नि होइन,
अब नयाँ पिँढीलाई के भन्नु पऱ्यो भने हामी सामन्तवादसँग चाहिँ अलिअलि लड्यौँ, राम्रै लड्यौँ आफ्नो तरिकाले, तर यो पुँजीवाद चाहिँ अजङ्गको रहेछ, योसँग हामीले सकेनौँ, यसले हामीलाई प्रदूषित गर्यो धेरै हदसम्म।
हामी नै त्यस्तो भयौँ, उहीसँग मिल्यौँ,
मिल्यो भन्दा प्रदूषित भयौँ भनौँ न यसलाई, त्यो पनि होइन। फेरि यो एउटा अर्को एउटा चाहिँ उसबाट बच्नुपर्छ। एउटा सङ्कथन के बनाउँदैछन् भने हामी सबै बिग्रिएका छौँ, त्यस्तो होइन, हामी सबै बिग्रिएका छैनौँ। त्यो एमालेको नेताले पनि भन्न सक्दैन, किनभने आज पनि मैले देख्छु जिल्ला जिल्लामा, बुझ्नुभयो त, एमालेका अहिले पनि इमान्दार कार्यकर्ता छन् तल, बुझ्नुभयो त, श्रम गरेर, बुझ्नुभयो त, ठेक्कापट्टा काहीँ कमिसन नखाइकन बाँचेका मान्छेहरू पनि छन्।
केन्द्रमै पनि छन् नि।
यो सबै भ्रष्ट भएको भए यहाँ काटाकाट मारामार सब भइसक्थ्यो।
बुझ्नुभयो त? अब माओवादीमा त त्यो सङ्ख्या अझ धेरै छ होइन। त्यसैले यो सबै बिग्रियो भन्ने होइन, तर मुख्य कुरा के भने यसलाई चिर्न सकिएन। पहिला त हाम्रो ध्यान गएन त्यहाँ होइन। त्यो एसेसमेन्ट अहिलेको अवस्था के हो त्यसको सही विश्लेषण र त्यो विश्लेषणपछि एउटा नयाँ बाटो र त्यो नयाँ बाटोमा हिँड्ने स्वाभाविक नयाँ पथिक हुन्छ
त्यही भनेर हो कि तपाईँको एउटा त्यो भनाइको स्पिरिटलाई बा समात्नुभयो कि अध्यक्ष प्रचण्डले अस्ति स्थायी समितिको बैठककै सेरोफेरो एउटा भाषण गर्नुभयो उहाँले कि अब म जिउँदै रहेँ अहिलेसम्म, त्यो त बैठकमा पनि भन्नुभयो, फेरि क्रान्ति र गर्ने र नयाँ खालको विद्रोहको सुरुवात गर्छु, अब म अहिलेसम्म बाँचेँ अब चाहिँ गर्छु भन्नुभएको छ। आश गर्न सकिँदैन कि विश्वास छैन?
होइन। यस्तो हो, अब मान्छेको सीमा र सम्भावनाको कुरा चाहिँ ऊ नमरुन्जेल रहिरहन्छ होइन।
रहिरहन्छ।
अब ऊ कुनै पोइन्टमा गएर गद्दार पनि हुनसक्छ, कुनै पोइन्टमा गएर उसले राम्रो काम पनि गरिदिन सक्छ होइन। त्यो व्यक्तिको बारेमा नजाउँ, तर मुख्य कुरा के हो भने अब त्यसो हुनको निम्ति त हामीले एउटा नयाँ कार्यदिशा बनाउने, नयाँ नेतृत्व पैदा गर्ने। त त्यो गर्दाखेरि हाम्रो पनि केही भूमिका होला। जबसम्म हाम्रो दिमाग स्वस्थ छ नि त्यति बेलासम्म हामी पनि केही भूमिकामा बसौँला, तर त्यो एक्जिक्युटिभ, त्यो लड्ने भूमिका क्या, किनभने तपाईँले पाठ्यक्रम चेन्ज गर्नुहुन्छ भने हामीले कल्पना गरेभन्दा ठुलो लडाइँ हुन्छ नेपालको पाठ्यक्रम चेन्ज गर्दाखेरि होइन। नेपालमा हामीले चाहिँ हुम्ला जुन कर्णाली छ त्यो कर्णाली प्रदेशमा र अब सेती महाकालीका कुना काप्चामा अथवा पूर्वकै पनि कुना काप्चामा यदि हामीले जो अन्धविश्वास, अन्धश्रद्धा त अब पार्टीहरूमै व्याप्त छ अहिले, त त्यो अन्धश्रद्धाको विरुद्ध एउटा सङ्घर्ष चलाउने हो भने नि यो हामीले जनयुद्धमा गरेको बन्दुक पड्काइभन्दा ठुलो लडाइँ हुन्छ। त बन्दुक नपड्केला तर लडाइँ चाहिँ चान्चुने हुँदैन।
त्यो त चुचे नक्सा छाप्ने किताबमा हुँदैखेरि
तर मैले अघि त्यो कुरालाई मैले पुरा गर्न पाइनँ क्या। त जस्तो क्युबाले एउटा नयाँ बाटो लियो, त नयाँ बाटो अमेरिकामा फ्लोरिडाबाट त 100 माइल पनि छैन हेर्नुहोस् क्युबा त, त्यो त जुवा खेल्ने ठाउँ, त्यो इटालीको एउटा माफियाले चाहिँ पुरा क्यासिनो थियो त्यहाँ होइन। त्यसले मान्छे त्यो मतलब क्यास्ट्रोलाई चेगुवेरालाई मराउने कोसिस पनि गर्यो। अब यहाँसम्म कि संयुक्त राष्ट्रमा चाहिँ नि चेगुवेरा बोल्न जाँदाखेरि त्यहाँ चाहिँ मिसाइल हाने त्यो संयुक्त राष्ट्रको भवनमा होइन। त्यो एउटा महिलाले त गएर छुरे हान्न गइन् त किन त भन्दा तर उनीहरूले छोडेनन् त्यो नछोडेको कारणले गर्दाखेरि चाहिँ त्यो बे अफ पिग्स भन्छ नि, मिसाइल सङ्कट आयो।
हान्न लगाइयो पनि भनिन्छ
त सोभियत सङ्घले पनि न्युक्लियर अस्त्र त्यहाँ ल्याउने, अब अमेरिका त ती छँदैछ, ल अब न्युक्लियर वार हुने भयो भन्ने कुरा आयो। त यहाँ पनि मलाई लाग्छ हामीले त्यस्तो परिवर्तनको कोसिस गर्दा हिजो 63-64मा गरेको भए पनि र अहिले कुनै बिन्दुमा आएर हामीले गरे पनि स्वाभाविक रूपमा त्यसलाई रोक्ने देशी विदेशी प्रयत्न हुन्छ। तर त्यो प्रयत्न भएपछि, त्यस्तो प्रयत्न भयो भने मेरो रायमा, मेरो सोचमा चाहिँ के छ भन्दा नेपालको अवस्थितिको लाभ चाहिँ त्यति बेला हुन्छ क्या। अवस्थितिको लाभ भनेर मैले जो तपाईँलाई सङ्केत गर्न खोजिरहेको छु नि, किनभने हामी दुईटा विशाल देशको बिचमा छौँ र दुइटै अब गरिब छैनन् होइन, दुइटै देश, दुइटै हाम्रा छिमेकीहरू अब गरिब छैनन्, बुझ्नुभयो त। र यहाँ नेपालमा अब आवश्यकताभन्दा बढी केही हुन लाग्यो, नेपालको चाहिँ सम्प्रभुत्वलाई नै सोझै चाहिँ खतरनाक केही स्थिति आइपऱ्यो भनेदेखि यहाँ हाम्रा छिमेकीहरू चुप लागेर बस्दैन, बुझ्नुभयो त। जस्तो त्यति टाढाको सोभियत सङ्घले अझ चेगुवेरासँग तपाईँलाई क्रुस्चेभको त जुन सम्झौता भएको थियो होइन, त त्यो सम्झौता अनुसार त त्यहीँ नै राख्ने भन्ने कुरा थियो क्या, न्युक्लियर लगेर त्यहीँ राख्ने, क्युबामै राख्ने भन्ने कुरा थियो।
क्युबामा।
पछि चेले त्यति बेला चाहिँ यसलाई डिक्लेयर गर्नु भनेको थियो, घोषणा गरौँ, त्यसपछि बाँधिन्थ्यो ऊ। तर त्यति बेला रसियनहरूले के भनेर फकायो भने यो सेक्रेटली गरौँ भने क्या, तर पछि गरेनन् क्या। एनिवे,
ओके, अब अहिले समग्र अब हामी पार्टीसँग जोडिँदाखेरि चाहिँ अहिले माओवादी कमजोर अवस्थामा छ, यसको नीति विचार सिद्धान्त कार्यक्रम रूपमा पनि कमजोर हो। यो पुरा रूपमा चाहिँ ओभरहलिङ गर्ने भन्छ नि, त्यो गर्नु पर्यो एउटा भन्ने तपाईँको रह्यो। अब अहिले समग्रमा अब पार्टी नेतृत्व जसले लिएको छ उसले जिम्मा लिनुपर्छ, राम्रो भए श्रेय पनि जान्छ, गाली पनि खान तयार हुनु पर्यो भन्ने छ। तर एक थरीको भनाइ के छ भने अब नामै लिएर भन्दा अब राम कार्की, जनार्दन शर्माहरू लगायतले चाहिँ साङ्गठनिक अराजकता मचाए, सार्वजनिक रूपमा नेताहरूको चाहिँ बदखुवाई गरेर हिँडेर पनि यो अलिकति समस्या आयो भन्नेहरूलाई चाहिँ के हुन्छ तपाईँको भनाइ? भनेका त छन्, फेरि
अब यस्तो छ, अब कुरा के हो भने
कामै गर्न नसक्ने गरी नेताहरूलाई घेराबन्दी गरियो भन्ने खालको क्या।
अब हामी एकदम पुरै संसदीय व्यवस्थामा, संसदीय प्र्याक्टिसमा गएको हुनाले अब हामी सबैबाट केही न केही कमजोरीहरू त भएको होला होइन, त्यस्तो एकदमै कम्युनिस्ट मानकबाट हेर्दाखेरि त्यो स्वाभाविक कमजोरीहरू भएको होला। तर मलाई के लाग्छ भने यो बेला बखत हुने आलोचनाले भन्दाखेरि पनि यो अधिभूतवादी, अन्धश्रद्धावादी खालको प्रशंसाले आन्दोलनलाई बिगारेको छ, बुझ्नुभयो त? यति प्रशंसा गरिदिन्छन् बिहानदेखि बेलुकासम्म। र अब धेरैजसो नेताहरूको पनि बानी के भयो भने त्यो प्रशंसा सुन्ने बानी परेर होइन, अब उहाँहरूको चाहिँ अलिकति आलोचना, अलिकति प्रश्न त पचाउँदै नपचाउने भयो क्या स्थिति। यो खानेकुरामा पनि त्यही हुन्छ। तपाईँले असाध्यै चाहिँ शुद्ध खानेकुरा खान थाल्नुभयो भने तपाईँको प्रतिवाद गर्ने जो क्षमता हुन्छ नि, अलिकति चाहिँ नि पिरो पनि, अलिकति अमिलो पनि, अलिकति मसला पनि खाँदै आए तपाईँ भुत्तुकै जानुहुन्छ क्या।
बिरामी
तर अलिकति रेसिस्ट गर्ने क्षमता, प्रतिवाद गर्ने क्षमता चाहिँ त्यति बेला मात्रै बढ्छ। त्यो नेताहरूको पनि बढाउनुपर्छ।
रेसिस्ट क्यापासिटी होइन।
त्यो रेसिस्टेन्स पावर चाहिँ क्यापेसिटी बढाइदिनको निम्ति अलिकति ठाडो मन्टो लाएर ढाड सोझो पारेर बोल्नुपर्छ। अझ कम्युनिस्ट आन्दोलन भनेको त ढाड सोझो पार्ने नै पार्टी हो यो। अब किन झुक्यो अहिले, यसको पनि एउटा अनुसन्धान हुनुपर्छ क्या। यत्रो कम्युनिस्ट भएर यत्रो चाहिँ फेरि उनीहरूको गौरवपूर्ण इतिहास छ, यति वर्ष जेल बसेको, यति वर्ष उ गरेको भन्ने छ। त्यो मान्छे चाहिँ ढाड छैन भन्छ, सुनिन्छ अहिले बाहिर होइन, त ढाड त हुनुपर्छ।
केपी ओली बारम्बार भन्ने गर्नुहुन्छ कि म 14 वर्ष जेल बसेको भन्नुहुन्छ, तपाईँ नै 15 वर्ष बस्नु भएको मैले काहीँ किताबमा पढ्दै थिएँ।
म त बसेँ होइन त्यत्रो, त्यसै लेखिया होला।
त्यसैले पटक पटक गरेर
त म भूमिगत चाहिँ म लामो बसेँ होइन, धेरै लामो भूमिगत जान्ने भएदेखि नै वारेन्ट भयो, अलिअलि हुन्छ नि, 15-16 वर्षको हुँदा वारेन्ट भइहाल्यो, त्यस्तो हो।
अब पार्टीलाई जस्तै अब अलिकति अझै स्पेसिफिक हुँदाखेरि चाहिँ जनार्दन शर्माले यसपटक राखेको प्रस्तावबाट चाहिँ के बुझिन्छ त अब?
होइन, अहिले जनार्दन शर्माले भनेको कुरा चाहिँ एउटा महाधिवेशनकै माग हो होइन, महाधिवेशनको माग गरेका छन्। अब महाधिवेशन फेरि पहिला यो कुनै नयाँ माग होइन, यो त केन्द्रीय समितिले पहिले नै भनेको कुरा हो कि विशेष महाधिवेशन गर्ने भनेर। त महाधिवेशनको नाम चाहिँ विशेष अथवा सामान्य जे राखे पनि महाधिवेशन महाधिवेशन जस्तो हुनु पर्यो क्या मेरो चाहिँ भनाइ। महाधिवेशन भनेको कम्प्लिट विघटन गर्ने आँट गर्नु पर्यो र पहिल्यै नेताहरूले यो सोध्न भएन कि त्यो चाहिँ नछुटोस् भन्ने सोध्न भएन। र हामीले त लोभ पनि गर्न हुँदैन। मैले भन्छु मेरो उमेर समूहको साथीहरूले त अब त्यहाँ लोभ पनि गर्नु हुँदैन आउनलाई।
60 तल छोडिदिने।
अब एउटा उमेरको त्यस्तो केही हुँदैन। फेरि त्यो उमेर चाहिँ एकदमै यो सैद्धान्तिक कुरा चाहिँ होइन। हेर्नुहोस्, दिमाग स्वस्थ छ भने होइन, र तपाईँको शरीरले धान्छ भने तपाईँले काम गरिरहनुपर्छ। तर अर्को भूमिकामा काम गर्नुहोस् न, मेरो भनाइ चाहिँ महासचिवै हुनुपर्छ त्यो चाहिँ पर्दैन क्या, जरुरी छैन। कार्यकारी जिम्मेवारी बस्नु जरुरी छैन क्या।
नेपालमा पद बिना त फेरि कसैले टेर्दैन नि त।
किन टेर्नु पर्यो? तपाईँले राम्रो काम गर्नुभएको छ भने होइन, त्यसको पदलाई हेरिँदैन,
तपाईँ चाहिँ जनार्दन शर्माको लाइनमा उभिनुभयो भन्यो भने मैले दुई लाइन सङ्घर्ष अहिले माओवादीमा छ, एउटा प्रचण्ड अध्यक्ष स्वयंले नेतृत्व गरिहाल्नुहुन्छ, अर्को जनार्दन शर्मा प्रभाकरले ल्याए, त्यसमा चाहिँ राम कार्की जनार्दन शर्मासँग त्यस्तो होइन है।
त्यस्तो होइन। मैले उहाँहरू सबै हुँदा नै
अझ पहिला मैले ल्याएको होइन, तपाईँले
त्यस्तो होइन, मैले आफ्नो विचार आफ्नै ढङ्गले राखिराखेको छु त्यो बाबुराम हुँदादेखि लिएर।
पहिलादेखि नै।
किनभने मैले हेटौँडा महाधिवेशनमा दस्तावेजै प्रस्तुत गरेको थिएँ, बुझ्नुभयो त? अब फेरि यो व्यक्तिको कुरा होइन, व्यक्तिले गर्ने यो जुन व्यक्ति व्यक्तिलाई ल्याउँछन् नि त्यो गलत कुरा हो। प्रचण्डको नाम धेरै आइरहनु पनि अथवा कुनै अरू व्यक्ति विशेषको, जनार्दनको या अरू कसैको पनि आइरहनु राम्रो कुरा होइन, बुझ्नुभयो त। कुरा के हो त भन्दाखेरि मुख्यत नीति प्रधान हुन्छ नि त, होइन। अब अहिले त्यो लाइनको रूपमा एकदम डेभलप भएर आइसकेको छैन केही पनि। महाधिवेशनको मिति तोकिदिने भयो भने लाइन जन्मन्छ, बुझ्नुभयो त। अहिले फाट्ट फुट्ट आफ्नो कुरा, आफ्नो सोच, आफ्नो शैलीमा मान्छेले बोलिराखेको छ। अब कसैले त्यसको पुरा हेर्नुभयो भने, दिनचर्या हेर्नुभयो भने उसले प्रशंसामा एउटा हाम्रो विशेष नेताको तपाईँले एक वर्षको उसको चाहिँ फेसबुक सेसबुक लेखाइ पढाइ सबै हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, एउटा तयार हुन्छ क्या, ऊ कुन मनस्थितिमा रहेछ के रहेछ भनेर त्यो देखा पर्छ। तर लाइनको रूपमा, लाइन र लिडरसिपको रूपमा चाहिँ स्वाभाविक रूपमा लाइन पनि लिडरसिपको पनि सङ्घर्ष हुनुपर्छ। यो अप्रिय हो। जस्तो माओ सेतुङले के भन्छन् भने टु लाइन स्ट्रगल भनेको प्रिय कुरा होइन। तपाईँ गलत हुनुहुन्छ भन्नु त राम्रो होइन नि त साथीलाई, आफ्नै कामरेडलाई, होइन।
त्यहीँ बैठकमा बसेर होइन,
यत्रो वर्षसँगै काम गरियो, 35 वर्ष 40 वर्ष, अनि तपाईँ गलत हुनुहुन्छ, तपाईँ दक्षिणपन्थी हुनुहुन्छ या तपाईँ जडसूत्रवादी हुनुहुन्छ या तपाईँ वामपन्थी हुनुहुन्छ भनेर होइन।
प्रिय कुरो होइन त्यो।
तर त्यो औषधि हो, त्यो बिना कम्युनिस्ट पार्टी बाँच्दैन।
दुई लाइन सङ्घर्ष बिना कम्युनिस्ट पार्टी बाँच्दैन, त्यो औषधि हो।
त्यो औषधि
अहिले देखिएको दुई लाइन सङ्घर्ष अथवा माओवादी देखिएको त्यो अन्तर्विरोध चाहिँ
होइन। अहिले मैले भनिसकेँ लाइनको रूपमा त्यो डेभलप भइसकेको छैन, तर हामीले नै एउटा वातावरण बनाउनु पर्छ,
ए स्वार्थ समूहहरूको झगडा हो भन्न भने मिल्छ?
त्यो पनि होइन। त्यसलाई त्यति अवमूल्यन पनि गर्न सकिँदैन। तर
लाइनको रूपमा आकार ग्रहण पनि गरिसकेका छैन अहिले दुई लाइन सङ्घर्षको, होइन?
नाइन किनभने त्यो गुम्फन, त्यो समीक्षा नहुनुको कारण, नयाँ कार्यदिशा नपाउनुको कारण, नयाँ नेतृत्व प्रणाली विकास नगरेको कारणले, नयाँ सङ्गठनात्मक सिद्धान्त नल्याएको कारणले गुम्सिएका चिजहरू चाहिँ कहाँ कहाँबाट व्यक्त हुन्छन् क्या, बुझ्नुभयो त। तर त्यसलाई व्यवस्थित रूपमा व्यक्त हुन दिन, बुझ्नुभयो त। यदि हामीले एउटा कुरा म भन्न एकदम दावा साथ के भन्न सक्छु भने, हामीले सम्पूर्ण रूपमा पार्टीलाई विघटन गर्ने र फेरि पुनर्गठन गर्ने, सुन्नु
त्यो भनेको चाहिँ अलिकति व्याख्या गरिदिनु त, शून्यमा पुर्याउने भन्ने हुन्छ नि विघटन।
त, पहिला सबै कमिटी विघटन गरिदिने, बुझ्नुभयो त। सबै कमिटी विघटन गरिदिइसकेपछि अब एउटा चाहिँ त्यो महाधिवेशन तयारी समिति भन्ने एउटा राख्ने, महाधिवेशनको हलमा गएपछि त्यसलाई पनि डिजल्भ गरिदिने, त्यहाँ जम्मा भएको प्रतिनिधिहरूले एउटा निर्वाचन आयोग बनाउने, बुझ्नुभयो त, एउटा अध्यक्ष मण्डल बनाउने क्या। त्यो अध्यक्ष मण्डलले अब निर्वाचन गराउँछ, बुझ्नुभयो त,
त्यो त चाहिँ पार्टीभित्रै हुन्छ अध्यक्ष मण्डलको कि बाहिरबाट ल्याउने हो?
पार्टीभित्रै
पार्टीभित्रकैबाट बनाउनु पर्यो।
बनाउने। त त्यो गरिसकेपछि अब सबै चाहिँ के भयो भने त्यहाँ प्रतिनिधि जति पनि आएका छन् ती सबै अध्यक्षमा पनि लड्न पाउने भए, महासचिवमा पनि लड्न पाउने भए। यदि यस्तो गरिएन भने, यसरी चाहिँ विघटन गर्न सकेन भने जनताले विघटन गराइदिन्छ।
त्यसले अरू अराजकता फैलाउने खतरा रहन्छ रहँदैन त नि।
नै आफैले त्यसलाई विघटन गरेर फेरि पुनर्गठन गर्दा गर्दा सचेततापूर्वक फेरि पार्टी जन्माउन सकिन्छ, नयाँ पार्टी बनाउन सकिन्छ। त त्यस्तो गर्न चुक्यो भने चाहिँ जनताले विघटन गराइदिन्छ क्या। जनताले समर्थन नगरिदिएपछि सकिएन।
तपाईँ यो भन्दै हुनुहुन्छ कि यदि हामीले अब माओकै उसमा लाई लाइन मान्ने हो भने पहिला विघटन गरिदिनु पर्यो, शून्यमा झार्नु पर्यो माओवादीलाई। यदि त्यो विघटन गर्न आँट गरिएन भने चुनावमा जनताले विघटन गराइदिन्छन् माओवादी,
चुनावमा परेन, अरू नै कुनै आन्दोलन गर्न पनि जनताको सपोर्ट भन्ने आउँदै नआएपछि त सकिएन, विघटन भएन पार्टी।
आउँदैनन्। तपाईँले पार्टी बनाउने कुरा गरिरहँदा म अन्तिमतिर छु। एउटा हुलाकी राजमार्ग अभियान भन्ने माओवादीको चल्यो, तपाईँ त्यो बेलामा झापाको धुलाबारी घरमै हुनुहुन्थ्यो, कचन कवलबाट कार्यक्रम सुरु भयो, तपाईँ त्यहाँ जानु भएन, कहीँ पनि निस्किनुहुन्न राम कार्की कार्यक्रममा, तर बोलेको बोलै गर्नुहुन्छ, पार्टी बनाउने कुरा मात्रै गर्नुहुन्छ भनेर भन्ने आरोप पनि सुन्नुभयो होला नि त।
होइन, अब एउटा कुरा त स्वाभाविक, मेरो त आलोचना भइदियोस्, मलाई त राम्रै लाग्छ। अब मेरो त्यहाँ भूमिका थिएन, बुझ्नुभयो त। अब फलाना आउँछन् रे भनेर सुनेर जाने कुरा त भएन नि,
पार्टी अध्यक्ष जाने कुरामा तपाईँ के हो र?
त्यो त जान्न। म कम्युनिस्ट बनेकै त्यस कारणले।
ए ओके,
उर्दीमा कटुवालले माथि डाँडाबाट बोलाएको भरमा नजाने भनेरै म बनेको क्या, होइन।
कि परिभाषित जिम्मेवारी दिनु पर्यो होइन?
मेरो केही भूमिका हुनु पऱ्यो नि त, केही भूमिका हुनु पऱ्यो अथवा आऊ भन्नेको हुनु पऱ्यो, त्यहाँ आएर केही नोट गर भनेको पनि एउटा कामै हो नि त, होइन। त्यस्तो केही काम थिएन, त्यस्तो नभए ठाउँमा म प्रायः जान्न पनि होइन, मेरो बानी छैन पनि। र त्यसलाई राम्रो
त्यसले पार्टीले त धेरै राम्रो गर्यो भनेर प्रचण्ड काठमाडौँ फर्किनु भएको थियो, तर पछि दुई बुँदे फेरि गरिदिनु पर्यो,
होइन, त्यो भन्दा नि यस्तो त्यो बाहिरबाट भनिदिएको राम्रो क्या,
आफूले नभन्नु
आफूले किन राम्रो भन्नु पऱ्यो र, होइन। हामीले राम्रो काम गर्दाखेरि त्यसको सुवास आइहाल्छ, होइन, अनि मान्छेले बाध्य भएर भन्छ नि त, होइन।
बाध्य भएर भन्छन् होइन। यो तपाईँले 9-9 महिनाको अब यो नेतृत्व एउटै जाम भएर बस्यो भनेर हो कि के हो? 9-9 महिनाको फेरि रोटेसन लिएर आउनु भने अस्ति बैठकमा के हो यो फेरि?
न यो अब यसलाई मान्छेले त्यस्तो ढङ्गले भनौँ न, हाम्रो अब सबैको त्यस्तै छ अवस्था। पेरिस कम्युनमा जम्मा 70, 71, 72 दिनसम्म शासन गर्न पाए मजदुरले क्या पहिलोचोटि संसारमा। त्यो 72 दिनमा पनि रोटेसन थियो क्या, बुझ्नुभयो त। त एउटा प्रणाली बनाइसकेपछि, एउटा सिस्टम बनाइसकेपछि मान्छेले पार्ने फरक भनेको अलिक थोरै मात्रै हुन्छ, हेर्नुहोस्, व्यक्तिले पार्ने प्रभाव।
व्यक्तिले
त मैले यहाँ चाहिँ हाम्रो सन्दर्भमा किन भनेको भने यो रोटेसनको कुरा बाहिर बढी खुब आयो त्यो। त अहिले त अध्यक्ष कमरेडको अथोरिटी छ, त अब हामीले त्यहाँ रोटेसन सुरु गरिदियौँ। त्यो रोटेसनमा जानेले कार्यकारीले केही बिगारिहाल्यो भने उहाँले आलोचना गर्न साथ उसलाई फिर्ता बोलाउन सकिन्छ क्या, बुझ्नुभयो त, अर्कोलाई हालिदिन सकिन्छ। त त्यही 9 महिनाभित्र पनि तिन चारजनालाई पठाइदिन सकिन्छ क्या, टेस्ट हुन्छ, होइन। त्यसो हुनाले अब केही न केही विधि त बनाउनु पर्यो।
प्रचण्ड पछिको सर्वसम्मत नेता माओवादीमा छैन भन्ने अर्थमा तपाईँले यो ल्याउनु भयो भनेर बुझियो भने सही हुन्छ।
यो संसारभरि नै मेरो लागि त त्यो नै ठिक हो क्या, किनभने सामूहिक लिडरसिप भने त्यही हो नि त, कलेक्टिभ लिडरसिप भनेको, होइन। त हिजो लेनिनको पालामा अप्ठ्यारो भयो, मान्छे भेट गर्न पाएनन्, जारको शासन थियो भनेर। अहिले यहाँ नेपालमा भेट गर्न पाउँदाखेरि पनि कुना कुना बसेर मिटिङ गर्नु पर्यो र चिठीबाट परेन नि, होइन। त माओ सेतुङको पालामा कागजको के अरे यो परालको जुत्ता लाएर हिँडेको थिएँ भनेर यहाँ माओवादी हुनको निम्ति अहिले परालको जुत्ता लाएर हिँड्नुपर्छ र काठमाडौँमा? पर्दैन नि त। त्यसले गर्दा त्यसलाई उन्नत गर्ने तरिका के हो? नेतृत्वको हस्तान्तरण गर्ने, नयाँ नेतृत्व निर्माण गर्ने तरिकाको बारेमा विहङ्गम छलफल हुनुपर्छ भन्ने मेरो कुरा हो क्या।
अब चाहिँ अन्तिमतिर छु, फेरि तपाईँले व्यक्तिमा पटक्कै प्रवेश गर्न चाहनु भएको छैन, आफूलाई फेरि त्यो नगरिकन अन्तर्वार्तै नबन्ला जस्तो भइसक्यो। प्रचण्ड अध्यक्ष भनौँ नेतृत्व अध्यक्ष अब उहाँ नै हो, उहाँका के के कमजोरीहरू भएर पार्टी यहाँ पुग्यो, अब आउनेले के गर्न सक्छ र फेरि 64मा भनौँ न अहिलेको संसदीय निर्वाचनको हिसाबले अहिलेको ठ्याक्कै भन्दा त्यो तपाईँले भनेको जस्तोमा त माओवादी पुग्छ कि पुग्दैन मलाई शङ्कै छ। अब त्यो लेटर वारमा पुगेर त्यो गर्न सक्छ कि सक्दैन, अहिले हल्का 64सम्ममा फर्क्यौँ न, त्यहाँ पुग्ला र माओवादी अलिक ठिकठाक होला भन्ने केही त्यस्तो औषधि छ त फेरि?
64 साल बितिसक्यो, अब आउँदैन, बुझ्नुभयो त। अब आउँदा अर्कै नयाँ साल आउँछ। तर मुख्य कुरा के भने अब मैले अहिले जे भने कि हामीले एउटा नयाँ युद्धकला, नयाँ रणनीति, नयाँ कार्यदिशा जो बनाउन सक्नु पर्थ्यो, पुँजीवादबाट अलग हुने र समाजवादको गोरुटो कोर्ने, त त्यो भयङ्कर गाह्रो काम थियो। त्यो केवल एउटा प्रचण्ड कामरेडले अथवा अर्को कामरेडले गरेर हुने कुरा थिएन। त त्यहाँ हामी सबैको कमजोरी छ, प्रचण्ड कामरेड लगायत हामी सबै त्यहाँ कमजोर भयौँ। एक दोस्रो कुरो, हामी कहाँ एउटा कल्चर कि क्रिटिकल एप्रिसिएसन गर्ने, आलोचनात्मक समर्थन गर्ने चाहिँ हाम्रो संस्कार भएन।
देवत्व गणतन्त्रका
जस्तो हामीले मार्क्सलाई, लेनिनलाई पनि मान्दाखेरि कसरी मान्यौँ भने, जस्तो हाम्रो बाजेले विष्णुलाई मानेका थिए, बर्मालाई मानेका थिए, महादेवलाई मानेका थिए, ब्रह्मालाई, त त्यस्तै गरी हामीले पनि मार्क्सलाई, लेनिनलाई र हाम्रा नेतालाई पनि त्यसरी नै हेर्न थाल्यौँ।
ब्रह्मालाई
त्यो भएन। त म यदि मार्क्सवादी हुँ भने र मैले 40 वर्षदेखि मार्क्सवादी राजनीति गरिरहेको छु भने मार्क्सको कमजोरी त मलाई थाहा हुनु पऱ्यो नि त। कि त मैले भन्नु पऱ्यो मार्क्स चाहिँ देउता थिए, हाम्रो ब्रह्मा विष्णु महेश जस्तै थिए उनी पनि भन्नु पऱ्यो।
त्यसकै अवतार भन्नु पर्यो,
फेरि हाम्रा ब्रह्मा विष्णु महेश्वरले त स्वरूप पनि परिवर्तन गरिरहन्छन् के, अनि जुन स्वरूपमा आए पनि मानिदिनु पर्ने भयो नि त, त्यो त
सुन्नु न, कि त्यो भन्नु पर्यो होइन। होइन भने त मार्क्सको कमजोरी मलाई थाहा हुनु पर्यो नि त, लेनिनको कमजोरी मलाई थाहा हुनु पर्यो नि त। त हामीले लेनिन पढाएको छौँ भने त लेनिनको लिमिटेसन थाहा पाउनु पर्यो नि त, लेनिनको सीमा के हो, माओको सीमा के हो। त त्यस्तै हाम्रो नेताहरूको पनि सीमा के हो होइन, कहाँ गएपछि चाहिँ उहाँहरूको विशेषता सकिन्छ र अवगुणहरू देखा पर्न थाल्छ। त त्यसको निरन्तर समीक्षा गर्दै आलोचनात्मक समर्थन गर्ने एउटा पद्धति संस्कृति यहाँ नबसाएको हुनाले के भइदियो त भन्दा त्यो पार्टीमा हुन्जेलसम्म खुम्चिएर घुजिएर जसरी भए पनि चाहिँ नि मान्ने, त्यो पार्टीबाट बाहिर निस्किसकेपछि हक्का गरेर अब भएको नभएको सबै दोष चाहिँ त्यो नेतालाई हालिदिने, बुझ्नुभयो त। अब अहिले के भने एक क्याम्पबाट अर्को क्याम्पमा जानेले त्यो पुरानो क्याम्पलाई यसरी गाली गर्छ नि होइन, अलि मर्यादा पनि नराखिकन, त त्यो संस्कृति गलत हो, बुझ्नुभयो त। अब अहिले यहाँ एउटा ठुलो एउटा गतिलो कम्युनिस्ट पार्टी जन्मियो मान्नुहोस् एकछिनको लागि, एउटा बलियो कम्युनिस्ट पार्टी बिचमा जन्मियो भनेदेखि हामी जम्मै हाम्रा नेतालाई
देवत्वकरण गर्न थाल्छौँ।
होइन जताभावी गाली गरेर त्यहाँ जान्छौँ त्यो नयाँ नेता कहाँ,
ए नयाँ नेता त्यसको देवत्वकरण गर्न थाल्छौँ।
बुझ्नुभयो त, त्यसको देवत्व गर्न थाल्छौँ। त यो संस्कृति ठिक होइन।
एकीकरणको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले निर्णय नै गर्नुभयो हाम्रो विप्लवजीको पार्टीसँग चाहिँ, उहाँहरूले अस्वीकार गरिसक्नुभयो, फेरि हुँदैन कि क्या एकीकरण?
होइन, अब त्यो एकीकरण भनेको त एउटा जटिल प्रक्रिया हो, अध्ययन गर्नु पर्यो विभिन्न हाम्रो कार्यनीतिको बारेमा, हाम्रो कार्य दिशाको बारेमा। अब हामी नयाँ महाधिवेशन गरेर कार्यदिशा बनाउने भन्दैछौँ होइन, र त्यसो हुनाले अलिकति पर्खनै पर्छ होला।
समाजवादीसँग पनि एकीकृत समाजवादी
अब समाजवादीको अब त्यहाँ नेतालाई एउटा मुद्दा पनि लागेको छ, अध्यक्षलाई मुद्दा लागिराखेको छ, त फेरि त्यो अदालतले लगाएको मुद्दा पर्यो, बुझ्नुभयो त, अख्तियारले लगाएको अथवा अदालतमा जस मुद्दा चलिरहेछ, त त्यो स्थितिमा उहाँलाई त्यसबाट बढी हुन होइन, त्यो जो
अध्यक्षलाई छ नि अख्तियारले अदालतमा फेरि अहिले त भ्रष्टाचारी भित्रायो भन्ने होला होइन, आरोप लाग्ला।
त्यो आशंकाहरूबाट होइन सबैबाट मुक्त भएको स्थितिमा चाहिँ राम्रो हुन्छ, नत्र उहाँको लागि पनि राम्रो होइन, यो चाहिँ अप्ठ्यारो परेर त्यहाँ गयो भन्ने हुन्छ होइन, हाम्रो लागि पनि राम्रो होइन।
अब चाहिँ साँच्चै नै अन्तिममा छु, एउटा व्यक्तिगतै प्रश्न, कुनै बेला तपाईँले भन्नुभएको छ, पढेको थिएँ मैले, अब माओवादीमा बस्न मन छैन, जाने अन्त ठाउँ पनि छैन, अब के गर्ने तपाईँ? पार्टी छाड्ने कि राजनीति नै छाड्ने कि अथवा आफू केही गर्ने, कता जग्गा बेचो बिको भने केही गर्छु भनेर पनि भन्नुभएको। अब यो चाहिँ अन्तिम प्रश्न हो, मेरो समय सकियो।
अब ए होइन, मतलब केही न केही काम त भनौँ न सक्रिय जबसम्म दिमाग सक्रिय त भइराख्नुपर्छ होइन।
माओवादी छाड्नुहुन्छ?
यो मार्क्सवाद, लेनिनवाद या माओवादमा देखिने जुन एउटा चिरस्थायी समताको निम्ति काम गर्ने, समतामूलक समाज बनाउन, एउटा स्वतन्त्र समाज बनाउन काम गर्ने जो यसको चिरस्थायी जो स्पिरिट छ, भावना छ, त्यसलाई चाहिँ म सधैँ हुन्जेल छाड्दिनँ होइन।
नछाड्ने।
अब अरू कुरा चाहिँ म जहाँ मतलब जहिलेसम्म रहन्छु, जहाँ रहन्छु, जे भूमिकामा रहन्छु, अहिले म पार्टीको सचिव छु, त यो सचिवको भूमिकामा हाम्रो पार्टीलाई त्यो आदर्शमा उभ्याउनको निम्ति आफ्नो सकेसम्म चेष्टा गरेँ लागिरहन्छु।
अहिलेसम्म चाहिँ लागिरहनुहुन्छ, तर बैठकमै जानुहुन्न, अलि पछिल्लो समय चाहिँ अलि जान थाल्नुभयो, कुनै बेला त वर्षौँ पनि बैठकमा जानु भएन नि त, अनि कहाँबाट सचिन्छ त त्यो?
त्यो अर्थ अब धेरै अर्थपूर्ण भएन भने किन जाने भनेर।
हस् त, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँ मार्फत अब तपाईँले यो अहिले रातो पार्टी मार्फत मेरो धारणाहरू बाहिर श्रोताहरू दर्शकहरूको छेउमा पुर्याइदिने जुन चाँजो मिलाउनु भयो त्यसको निम्ति तपाईँलाई विशेष र रातो पार्टीलाई धन्यवाद।
हस्, आज हामीले मूलत माओवादी केन्द्रको पार्टीको पुनर्संरचना र नेतृत्वको रूपान्तरण विषयमा मूलत रहेर कुरा संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो वैचारिक नेता नेकपा माओवादी केन्द्रका सचिव राम कार्की। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन।
5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।